नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुर्खेतकी इनिशा विकको बलात्कारपछि हत्या भएको भन्दै देशका विभिन्न ठाउँमा आज प्रदर्शन भएको छ। काठमाडौँको माइतीघरमा पनि आज प्रदर्शन भयो। प्रदर्शनकारीहरूले निष्पक्ष, पारदर्शी र गम्भीर अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। सुर्खेतको गुरुबाकोट नगरपालिका 6 बडाखोली स्थित घर भई वीरेन्द्रनगर 1मा बस्दै आएकी 16 वर्षीय इनिशा फागुन 23 गते वीरेन्द्रनगर 4 शहीद पार्क नजिकैको जागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उनलाई प्रहरीले प्रदेश अस्पताल कालागाउँमा पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। कञ्चनपुरमा एक 12 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। बलात्कार गरेको आरोपमा भीमदत्त नगरपालिका 10 का 47 वर्षीय नरेश गिरी र भीमदत्त नगरपालिका 9 का 40 वर्षीय हिरानाथ पक्राउ परेका छन्। उनीहरूले भीमदत्त नगरपालिका 10 स्थित बैजनाथ सामुदायिक वनभित्र करनी गरेको प्रहरीको आरोप छ। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट पराजय भोगेपछि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रतिक्रिया दिएका छन्। उनले आज सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै आफूले अपेक्षा गरे अनुसार निर्वाचनको परिणाम नआएको पनि बताएका छन्। जनताको फैसला स्वीकार गर्ने बताउँदै उनले निर्वाचनको परिणाम आफ्नो पक्षमा नआए पनि जनताप्रतिको प्रतिबद्धता र सेवाभाव कमजोर नभएको पनि बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी नेता पम्फा भूषालले पछिल्लो राजनैतिक परिस्थितिले मुलुकमा वामपन्थी शक्तिहरूबीच एकताको आवश्यकता झन बढ्दै गएको बताएकी छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। कम्युनिस्ट र वामपन्थीहरू छुट्टा छुट्टी अघि बढ्न खोजेमा अबको अवस्था केही पनि नरहने स्थिति रहेको उनको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनैतिक परिवर्तनसँगै बन्न लागेको नयाँ सरकारले स्थायी र निजी क्षेत्र मैत्री नीति ल्याउनु पर्ने बताएका छन्। आज काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको फार्म एक्सपोलाई सम्बोधन गर्दै उनले निजी क्षेत्रले लामो समयदेखि स्थिर सरकारको आवश्यकता औँल्याउँदै आएको बताउँदै त्यो पुरा हुन लागेको पनि बताएका हुन्। स्वास्थ्य बीमा बोर्डले उपचार गराउन आएका बिमितलाई अस्पताल बाहिर औषधि खरिद नगराउन सबै अस्पताललाई निर्देशन गरेको छ। बोर्डका सूचना अधिकारी विवेक मल्लले सबै अस्पताललाई परिपत्र जारी गर्दै बिमितलाई बाहिर अस्पतालमा औषधि तथा औषधिजन्य सामग्री खरिद नगराउन निर्देशन दिइएको जानकारी दिए। आज देशका विभिन्न ठाउँमा वर्षा भएको छ। केही दिनदेखि भइरहेको मौसम बदलीसँगै आज चितवन, गोर्खा र उदयपुर लगायतका जिल्लामा भारी वर्षा भएको छ। अन्य क्षेत्रमा पनि वर्षा भइरहेको विभागले जनाएको छ। विभागका अनुसार लमजुङ, मकवानपुर, सिन्धुपाल्चोक, सङ्खुवासभा, इलाम, सोलुखुम्बु, मुस्ताङ, बर्दिया, कास्की लगायत जिल्लामा पनि वर्षा भइरहेको छ। यो वर्षापछि प्रदूषण केही कम हुने अनुमान गरिएको विभागका सूचना अधिकारी दिनकर कायस्थले जानकारी दिए। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी ग्रिस पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको पथरी शनिश्चरे नगरपालिका 3 का 22 वर्षीय सम्यक राई रहेका छन्। उनले 25 लाख ठगी गरेको आरोप रहेको छ। यो साताको कारोबारको अन्तिम दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 23.787 अङ्कले वृद्धि भई 2820.44को बिन्दुमा कायम भएको हो। र एउटा विदेशको खबर, इरानले अमेरिका र इजरायलसँग जारी युद्ध अन्त्य गर्न 3 प्रमुख शर्त अघि सारेको छ। युद्ध 13औं दिनमा प्रवेश गरिरहँदा तेहरानले आफ्नो अधिकारको मान्यता, क्षतिपूर्ति र भविष्यमा आक्रमण नहुने अन्तर्राष्ट्रिय ग्यारेन्टी नभएसम्म सङ्घर्ष रोक्न नसकिने स्पष्ट पारेको छ। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि संयुक्त आक्रमण गरेपछि युद्ध सुरु भएको थियो। सो क्रममा इरानका सर्वोच्च नेता अयतुल्ला अली खामेनी, उच्च सैनिक कमान्डरहरू तथा सर्वसाधारणको मृत्यु भएको थियो। त्यसपछि इस्लामिक रिभोल्युसनरी गार्ड फोर्सले इजरायलका विभिन्न स्थानलाई लक्षित गर्दै आक्रमण सुरु गरेको घोषणा गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार फेब्रुअरी 28 यता अमेरिकी र इजरायली सैन्य कारबाहीका कारण महिला तथा बालबालिकासहित कम्तीमा 1348 सर्वसाधारणको मृत्यु भएको छ भने 17,000 भन्दा बढी घाइते भएका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।